हामीसँग हुनेछन्। प्रदेश 2 को संसदमै बेरुजुको चाङ, सांसदहरुले सेवा सुविधा लिने तर कर नबुझाउने परिपाटी। चिकित्सकको सल्लाह बिना नै गर्भपतनका औषधि बिक्री वितरणको बेथिति, नियमन र नियन्त्रण शून्य। अस्पताल र विद्यालय क्षेत्र वरपर नै मदिरा तथा सुर्तीजन्य वस्तुको व्यापार खुलेयाम कानुन उल्लंघन हुँदा पनि नियामकको नजर परेन। र पोखरामा रुख बिरुवा काट्न महानगरकै उर्दी रूखले बाँदर आतंक बढाएको तर्क। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ फुटबल प्रतियोगिता भइरहने सुदूरपश्चिम क्षेत्रीय रङ्गशाला जिडा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 2 को प्रदेश सभा सचिवालयमा बेरुजुको चाङमाथि चाङ थपिएको छ। सांसदले सेवा सुविधा लिने तर कर नबुझाउने परिपाटी समेत मौलाएको छ। प्रदेश सभा सचिवालयको नेतृत्व गर्ने सचिव नहुँदा पनि सरकारलाई जवाफदेही बनाउने प्रदेश सभामै यस्तो व्यथिति बढ्दै गइरहेको छ।
प्रदेशसभा स्थापना भएको 2 वर्ष पुगेको अवसरमा प्रदेशसभा सचिवालयले बडो तामझामका साथ वार्षिक उत्सव मनाएको छ। आर्थिक अनुशासन विपरीत कार्यमा संलग्न रहेका सचिवालयका निमित्त प्रमुख रञ्जित यादवलाई यस वर्ष पनि 50,000 नगद र प्रशंसा पत्रसहित सम्मान गरियो। जबकि यादवकै नाममा 84,500 पारिश्रमिक कर र विभिन्न मितिमा बुझेको 3,25,000 पेशकी बेरुजु छ।
बेरुजूहरूको बारेमा त हामीले छानबिन गरेनौँ। त्यो कुरा यदि पहिले आएको भए त्यसलाई पनि हामी ध्यान दिन्थ्यौँ। हामीलाई अहिले त्यो कुराको बारेमा जानकारी पनि आएको छैन। अहिले भर्खरै तपाईँको मुखबाट यो कुरा सुन्दैछौँ।
प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार गत आर्थिक वर्षमा प्रदेशसभा सचिवालयको 1,79,00,000 रुपियाँ बेरुजु छ। महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदन अनुसार तलब बुझेर कर कट्टा नगराएका कारण 4 जना सांसद बाहेक सभामुख, उपसभामुख लगायतका प्रदेशसभा सदस्यको 93 लाख बेरुजु छ।
यदि प्रदेशकै नेतृत्वमा बस्ने अथवा नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले नै यस्तो गर्छ भने यसको अर्थ के हो भने उहाँहरूले प्रदेशमा कसरी आर्थिक अनुशासन कायम राख्नुहुन्छ, यो प्रश्नवाचक ठुलो चिन्ह हुन जान्छ। त्यसले यो सरासर गलत हो, यो सही हुन सक्दैन।
17 महिना अघि प्रदेशसभामा दर्ता भएका प्रदेशसभा सञ्चालन विधेयक अहिलेसम्म पारित हुन नसकेपछि सचिव स्तरको कर्मचारी नियुक्ति नहुँदाको यो परिणाम हो। प्रदेशसभा सचिवालयको काम कारबाही सञ्चालन र व्यवस्थापनका लागि 2075 साल भदौ 18 गते विधेयक दर्ता भएको थियो।
संयोजक हाम्रो उपसभामुख दियो। त्यो उपसभामुखजीले मैले अस्ति भने कि यो तपाईँहरू पनि बैठक चाँडो गरेर यसको पनि फाइनल गरिदिनुहोस्। जुन तरिकाले हाम्रो सचिव नियुक्ति हुन्छ त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ, म उपसभामुखजीलाई भनिदिएको।
सभामुख सरोज कुमार यादवका नजिकका मानिस मानिने यादवकै कारण प्रदेशसभा सचिवालयमा दर्ता भएको सचिव नियुक्ति गर्ने महत्त्वपूर्ण विधेयक पारित हुन नसकेको कर्मचारी स्रोतको भनाइ छ। विधेयक पारित भए उपसचिव यादवका स्थानमा सचिवको नियुक्ति हुन्छ। एकातिर प्रदेशसभा सचिवालयले सरकारले प्रशस्त बिजनेस दिन नसकेको भन्दै आएको छ। अर्कोतर्फ 17 महिना अघि दर्ता भएको प्रदेशसभा सचिवालय सञ्चालन विधेयक आफू निकट उपसचिवलाई निमित्त बनाई राख्नकै लागि अड्काएर राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
आफू निकटकालाई जिम्मेवारीमा राखिरहन प्रदेशसभा सचिवालय विधेयक अहिलेसम्म पारित हुन नसक्नु विडम्बना हो। यो हदसम्मको गैर जिम्मेवारीले प्रदेशहरूको औचित्यमा पनि प्रश्न हुने डर हुनेछ। समयमै जिम्मेवार बनाऊ र प्रदेशहरूलाई चलायमान बनाउने काम गरेर देखाउँ। चिकित्सकको सिफारिस बिना गर्भपतन गराउने औषधिको बिक्री वितरण र प्रयोग गर्न पाइँदैन। तर उदयपुरका औषधि पसलले चिकित्सकको सिफारिस बिनै गर्भपतनका औषधिको अवैध बिक्री वितरण गर्दै आइरहेका छन्।
उदयपुरको बेलका, चौदण्डीगढी, त्रियुगा र कटारी नगरपालिकाको मुख्य बजार क्षेत्रमा अधिकांश मेडिकल पसलले खुलेयाम गर्भपतनका औषधि बिक्री वितरण गर्छन्। चिकित्सकको सल्लाहमा सरकारले स्वीकृत गरेको गर्भपतनका औषधि मात्रै बिक्री वितरण गर्न पाइने व्यवस्था छ। तर भारतीय बजारबाट अवैध आयात गरिएका मेडावान, आइपिल, प्रोनेट लगायतका औषधि अवैध बिक्री वितरण भइरहेको छ। चिकित्सकको सल्लाहबिना यस्ता औषधिको प्रयोगले समस्या बढ्दै गएको छ।
महिलाहरूको ज्यानै जान सक्छ, किनभने त्यसको चाहिँ जबसम्म चाहिँ त्यो औषधिले के काम गर्छ, त्यसको म्यानेज कसरी गर्ने भन्ने कुरो थाहा नभएको व्यक्तिहरूले बेचिदियो भने त सिभियर चाहिँ रक्तस्राव भएर चाहिँ आमाको मृत्यु हुन सक्छ।
मुलुक संहितामा गएसँगै स्वास्थ्य क्षेत्रको अनुगमन गर्ने सबै अधिकार स्थानीय तहलाई छ, तर प्रदेश र स्थानीय सरकारले नियमन तथा नियन्त्रण गर्न नसक्दा औषधि पसलले गर्भपतनका औषधिको अवैध बिक्री वितरण गरिरहेका छन्।
बेला बेलामा नियमन गर्ने निकायहरू जुन अनुगमन गर्नु पर्यो, प्रशासनबाट अनुगमन गरिसकेर हेर्न पर्यो। बेला बेलामा सरकारवालाको निकायको पनि चासो हुनु पर्यो के। अनि जसले गर्दाखेरि अवैध रूपमा त्यसरी औषधि दिएर बिक्री वितरण गरेको रहेछ भने त्यसलाई कानुनी दायरामा पनि ल्याउनु पर्यो।
पछिल्लो समय मेडिकल अबर्सनलाई महिला तथा किशोरीले परिवार नियोजनको साधनका रूपमा प्रयोग गर्न थालेको पाइएको छ। औषधि प्रयोगलाई व्यवस्थित गरी जोखिम कम गराउन अनुगमनमा तीव्रता एवं बिक्री वितरणमा कडाई गर्ने कि? कान्तिपुर समाचारका लागि परशुराम थापा, कटारी, उदयपुर।
गर्भपतन जस्तो गम्भीर कुरामा खेलवाड गर्न दिनु भएन। यो महिलाको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको हुँदा यसबाट निम्तने जोखिम न्यून गर्न पनि सम्बन्धित निकायले तुरुन्तै अनुगमनलाई प्रभावकारी बनाउनु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अस्पताल र विद्यालय क्षेत्र वरपर मदिरा तथा सुर्तीजन्य वस्तु बिक्री वितरण गर्न पाइँदैन, तर बाँकेको नेपालगञ्ज र कोहलपुरका अस्पताल र स्कुल नजिकै खुलेयाम ती वस्तुको बिक्री वितरण भइरहँदा समेत नियमन गर्ने निकाय निदाइरहेको छ।
हस्पिटलसँग एग्रिमेन्ट गर्ने अनि हस्पिटलसँग एग्रिमेन्ट गरेर भन्दा विपरीतका चिजहरू राख्ने, जस्तो अब किराना पसलमा एग्रिमेन्ट गरिदियो अथवा होटलमा एग्रिमेन्ट गर्यो अनि मेडिकल पसल राख्ने, मेडिकल पसल चलाउने, यस्ता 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 अत्यन्त खालका विकृतिक कुराहरूलाई तत्काल चाहिँ यसलाई हटाउनलाई हामीले अल्टिमेटम दिएका छौँ।
यी प्रमुख जिल्ला अधिकारीले भने जस्तै नेपालगञ्ज र कोहलपुर बजारका सबै साना ठुला अस्पताल र विद्यालय क्षेत्र नजिकै खुलेआम रूपमा रक्सी, चुरोट र खैनीको बिक्री वितरण भइरहेको छ, तर नियमन गर्ने निकायको नजर पर्न सकेको छैन। अस्पताल र विद्यालय क्षेत्रको 200 मिटरसम्म मादक पदार्थ बिक्री गर्न पाइँदैन। औषधि पसल र विद्यालय रक्सी पसलसँगै जोडिएका छन्। रक्सी बिक्री गर्न अनुमति दिने सरकारी निकायले नै यो सरकारी नियमको पालना नगर्दा बेथिति मौलाएको भन्न त धेरैले भने, तर नियमन गर्न भने कुनै निकाय अघि सरेको पाइँदैन।
200 मिटरको यो मापदण्ड लागू गरे पनि यो सबै पसलहरू बन्द गर्नुपर्छ। अब व्यावहारिक रूपले के हुन्छ भने उनीहरूलाई बेच्ने समय एउटा राख्ने र अर्को चाहिँ नि कलिलो उमेरको व्यक्तिलाई त्यस्तो देख्दाखेरि जस्तो विदेशमा गर्छ त्यो आइडेन्टिटी कार्ड, त्यो 20 वर्षको मुनिको कोही केटाकेटी छन् भने उनीहरूलाई आइडेन्टिटी कार्ड चाहिँ नहेरिकन यो रक्सीको चाहिँ नि यो मदिरा नबेच्ने भन्ने त्यो चिज लागू गर्ने हामीले प्रयास सोचेका पनि छौँ।
नेपालगञ्जको यो सरकारी भेरी अञ्चल अस्पताल होस् वा यो निजी क्षेत्रको शिक्षण अस्पताल, यी दुवै ठूला अस्पतालसँगै जोडिएका होटल, रेस्टुरेन्ट र कोल्ड स्टोरमा समेत रक्सी बिक्री वितरण भइरहेको छ।
सबै निकायको छेउछाउमा 300 मिटरसम्म त वैध मदिरा पसल, वैध सुर्तीजन्य पदार्थ राख्न पाइँदैन र त्यो अवस्थालाई अन्त्य गर्न र हस्पिटलको छेउछाउमा, एटलिस्ट अस्पतालको छेउछाउमा भएका सुर्तीजन्य पदार्थ मदिराको व्यापारलाई हामी तत्काल हटाउँछौँ।
स्थानीय तहका पदाधिकारी चाहिँ भोटको राजनीतिका कारण नियम उल्लङ्घन गर्नेलाई साथ दिँदै आएका छन्, जसले गर्दा यस्तो बेथिति मौलाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
जनस्वास्थ्यसँग खेलवाड हुने यस्ता गतिविधिमा राजनीति गर्न बन्द गरौँ। चाँडोभन्दा चाँडो यस्ता संवेदनशील ठाउँमा मदिरा तथा सुर्तीजन्य वस्तु बिक्री वितरण बन्द गर्न स्थानीय सरकारले तुरुन्तै अभियान नै थाल्नु पर्यो। यदि तपाईँहरूको ठाउँमा पनि यस्तै भइरहेको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। पोखरामा वन जङ्गल संरक्षण गर्ने दायित्व पाएको स्थानीय तहले नै रुख बिरुवा काट्न उर्दी जारी गरेको छ। बाँदर लगायत जङ्गली जनावर नियन्त्रण गर्न भन्दै पोखरा महानगरपालिकाको वडा नम्बर 21ले स्थानीयलाई निजी वनमा लगाएका रुख बिरुवा काट्न उर्दी जारी गरेको हो।
बोट बिरुवा मानव जीवनका लागि महत्त्वपूर्ण मानिन्छन्। भनिन्छ पृथ्वीमा रुख बिरुवा भएनन् भने कुनै पनि प्राणी बाँच्न सक्दैनन्।
जैविक सन्तुलन वनस्पतिमै टिकेको हुन्छ, तर पोखरा महानगरपालिका वडा नम्बर 21 ले गत माघ 24 गते वडावासीको नाममा सूचना जारी गर्दै निजी जग्गामा भएका अनावश्यक रुख बिरुवा काट्न उर्दी नै जारी गर्यो। किसानले उत्पादन गरेका अन्नबाली र फालफुल बाँदरले खाइदिएर दुःख दिएको भन्दै रुख बिरुवा काट्न वडा नम्बर 21 को कार्यालयले सूचना जारी गरेको हो। वन फाँडेपछि बाँदर र जङ्गली जनावर भाग्ने र बालीनाली जोगिने स्थानीय तहले जनाएको छ।
वडा सरकारले कामै गरेन, कामै गरेन, बाँदर आतङ्क भयो, आठीका चाहिँ के अरे मकै पनि खायो होइन, चामल पनि चाहिँ सक्यो। अनि पछि अर्को एउटा घटना के भनेदेखि महिलाहरूलाई समाति हेर्नुहोस्, समातिहाल्ने अनि पछि कोपरिहाल्ने त्यस्तो किसिमको भयो।
पोखरा महानगर अन्तर्गत ग्रामीण क्षेत्रमा पर्ने निर्मल पोखरी, दोपहरे, शिवलाय, पोखरेलथोक, क्रिस्ती नाच्नेचौर, फोक्सिङ लगायतका गाउँमा बाँदर नियन्त्रण गर्न भन्दै पोखरा 21 ले नै रुख काट्न सूचना जारी गरेको हो। कास्कीमा करिब 93,000 हेक्टर क्षेत्रफलमा फैलिएको निजी वनमा साल, कटुस, चिलाउने लगायत प्रजातिका रुख बिरुवा रहेका छन्। रुख बिरुवा काट्न स्थानीय सरकारबाटै सूचना जारी भएपछि पर्यावरण एवं प्राकृतिक सम्पदा संरक्षण कर्मीहरूले विरोध जनाएका छन्।
नम्बरी आबादीमा भएका रुखलाई हेरेर बाँदर आउने होइन, उसले त नम्बरी आबादीमा भएको छेउछाउको खानेकुरा खान आउने हो, जङ्गलमा पर्याप्त खाना उनीहरूले नपाएको हुनाले त्यो कारणले गर्दाखेरि रुख काट्दैमा बाँदर चाहिँ नआउने भन्ने हुँदैन, किनभने हाम्रो वरिपरिको त जङ्गल त छँदैछ नि।
ज्यादै नै गलत कुरा हो। त्यो निर्णयलाई कार्यान्वयन गर्ने भने अबका बाँकी रहेका बर पिपल चौतारी लगायत यी पुराना रुखहरू, पुराना बिरुवाहरू पनि लोप हुने हामीलाई चिन्ता भएको हुनाले हामीले के भन्न खोजेका भने आदरणीय वडा अध्यक्षज्यू, तपाईँले केलाई टेकेर गर्नुभएको हामीलाई थाहा छैन र जनताले आह्वान गरे भन्दैमा कुन कुरा ठिक हो कुन कुरा बेठिक हो त्यो कुरालाई टेकेर मात्रै तपाईँले निर्णय गर्नुपर्ने हो।
वन ऐन 2076 अनुसार राष्ट्रिय वन सम्बन्धी कसुर गर्नेले बिगो बराबर जरिवाना र 2 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना हुन सक्ने व्यवस्था छ। रुख बिरुवा काट्न सम्बन्धित वन कार्यालयसँग स्वीकृति लिनुपर्ने प्रावधान छ, तर वडा नम्बर 21 ले वन डिभिजन कार्यालयसँग स्वीकृति नै नलिई निजी जग्गामा लगाएका रुख र बिरुवा मास्ने उर्दी जारी गरेको हो। वन नमासिकनै आधुनिक मेसिनबाट समात्ने र धपाउने उपायबाटै बाँदर नियन्त्रण गर्न सकिने भए पनि वडा कार्यालयले त्यतापट्टि भने ध्यान दिएको छैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
बाँदर लगायत जङ्गली जनावर नियन्त्रण गर्न रुख काट्ने अभियान त घातक छ। यसमा पनि प्रक्रिया मेचेर यस्तो गर्नु कानुन विपरीत पनि छ। यो गाउँमा पछिल्लो पटक बाँदर र अन्य जङ्गली जनावरले स्थानीयलाई निकै शास्ति दिएका चाहिँ छन्, तर यसमा अरू उपायहरू अपनाउनु पर्यो, न कि रुख काटेर समाधान खोज्नु भएन।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कैलालीमा प्रदेश स्तरका 4वटा प्रतियोगिता अहिले जारी छन् भने अबका 2 महिनासम्म 21 लाख रुपियाँ धनराशिका खप्तड गोल्ड कप सहितका अन्य 9वटा प्रतियोगिता हुँदैछन्। युवाहरूमा खेलप्रतिको आकर्षण पनि बढ्दो छ, तर सुदूरपश्चिमकै लागि एक मात्र कैलालीको धनगढीमा रहेको क्षेत्रीय रङ्गशालाको अवस्था जीर्ण छ, जसका कारण निजी आयोजकले वर्षेनी अस्थायी संरचनामा ठूलो रकम खर्च गर्नुपर्ने बाध्यता छ।
कैलालीको धनगढीमा Khaptad gold cup, Farwest Pashupati cup, अत्तरियामा राजधानी कप, कञ्चनपुरको पुनर्वासमा स्वराज कप लगायतका प्रदेश तथा राष्ट्रिय स्तरका फुटबल गतिविधि हुँदै आएका छन्। त्यसकै निरन्तरता स्वरूप यस सिजनमा पनि एक दर्जन बढी प्रतियोगिता यहाँ सञ्चालन हुँदैछन्। यी प्रतियोगिताहरूले खेलाडीको क्षमता अभिवृद्धि र नयाँ खेलाडी उत्पादनमा टेवा पुर्याउने विश्वास गरिएको छ।
ठुला साना थुप्रै प्रतियोगिताहरू यो 2 महिनाको पिरियडमा सञ्चालन हुने भएका छन्, तर सबै प्रतियोगिताको आफ्नो आफ्नै महत्त्व छ। अब कुनै प्रतियोगिताहरू तपाईँको ठुलो धनराशिका छन्, कुनै साना छन्, तर सानालाई पनि यो फुटबलको विकासमा चाहिँ सानो सानो कुराहरूमा चाहिँ विकासमा चाहिँ उसले चाहिँ योगदान पुर्याएकै छ। त्यसले गर्दा यो प्रतियोगितालाई हामीले निरन्तरता दिनुपर्छ।
प्रतियोगिता सञ्चालनमा चासो नदिने सरकारी निकायले संरचनागत विकासमा समेत ध्यान नदिएको निजी स्तरबाट फुटबलको अगुवाई गरिरहेकाहरूको गुनासो छ।
एउटा फुटबलको नमुना रङ्गशाला सुदूरपश्चिम प्रदेशमा निर्माण गर्नका लागि पहल गरिदियो भने हामीलाई चाहिँ यो आयोजनाहरू, कार्यक्रमहरू आयोजना गर्न र खेलाडीहरू उत्पादन गर्नमा एकदमै सहज हुन्थ्यो।
वर्षेनी 1 करोड रुपैयाँभन्दा बढी खर्च गरेर खप्तड गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गर्दै आएको सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले अस्थायी संरचनामा 3 वर्ष यता मात्रै 21 लाख रुपैयाँ खर्च भएको जनाएको छ। सरकारले फुटबलका लागि थायी संरचना बनाउन तदारुकता नदेखाउँदा प्रत्येक वर्ष अस्थायी संरचनामा खर्च बढेको छ।
आयोजकलाई एकदमै गाह्रो छ सञ्चालन गर्न। फेरि पनि यो प्रदेशको शान र इज्जतको लागि हामीहरूले यो प्रतियोगिता गरिरहेका छौँ र सञ्चालन गरेका छौँ। वास्तवमै जुन एउटा आयोजकले आँटेको हुन्छ त्यो कार्यक्रम सफल गर्नको लागि राज्यको तर्फबाट कुनै पनि सहयोग भएको छैन।
सुदूरपश्चिमको फुटबल विकासलाई साँच्चीकै माथिसम्म पुर्याएर खेलाडी उत्पादनमा टेवा पुर्याउनु छ भने सरकारी तर्फबाट भौतिक संरचना निर्माणमा तत्परता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
समग्र खेल क्षेत्रको उन्नति गर्न सरकारले लगानी गर्नै पर्छ। हरेक स्थानीय तहमा न्यूनतम पूर्वाधारका लागि भए पनि निश्चित योजना बनाएर अघि बढ्न सके तलैदेखि राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न सहयोग पुग्छ। खेलले अन्तर्राष्ट्रिय जगतमा देशलाई पनि चिनाउने भएकाले सबै तहका सरकारहरू खेल क्षेत्रको विकासका लागि जिम्मेवार बन्न आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।